हेलो गाइस, तपाईहरु सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। यदि तपाईहरु चाहिँ कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ र सेयर गर्न सक्नुहुनेछ। विशेष गरी चाहिँ मैले भिडियोहरू चाहिँ माल्टा सम्बन्धी भिडियोहरू चाहिँ फोकस दिएर मैले भिडियोहरू बनाइरहेको छु। तपाईहरु कसरी माल्टा जान सक्नुहुन्छ, के के तरिकाबाट तपाईँ चाहिँ माल्टा एप्लाई गर्न सक्नुहुन्छ, मैले सबै भिडियोहरू चाहिँ बनाइसकेको छु। सो तपाईँले मेरो भिडियोहरू चाहिँ पहिला सुरुमा तपाईँले चेक गर्न सक्नुहुनेछ प्लेलिस्टमा, अथवा मेरो पुरानो भिडियोहरू तपाईँले गएर हेर्न सक्नुहुनेछ। त्यहाँ मैले युरोपा सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने, अनि त्यसपछि भिजा एप्लिकेसन फर्महरू कसरी भर्ने, सबै कुराहरू मैले तपाईँलाई डिटेली सिकाइसकेको छु। सो तपाईँले चाहिँ मेरो पुरानो भिडियोहरू गएर चाहिँ राम्रोसँग तपाईँले हेर्न सक्नुहुनेछ। अनि मैले त्यो भिडियोहरूमा चाहिँ तपाईँले माल्टा कसरी एप्लाई गर्न सकिन्छ त्यो भिडियोहरू पनि मैले बनाइसकेको छु। सो सबै पुरानो भिडियोहरू मैले दोहोऱ्याइतिर चाहिँ मैले बनाउन चाहेन, त्यो कारणले गर्दा चाहिँ तपाईँले चाहिँ मेरो पुरानो भिडियोहरूलाई तपाईँले हेर्न सक्नुहुनेछ। केही अपडेटहरू भयो भने चाहिँ म तपाईँलाई अपडेट गराउनेछु। र धेरैजनाले मेरो फोन नम्बरहरू सोध्नुहुन्छ, मैले चाहिँ फेसबुकमा अथवा तपाईँको युट्युबको तलपट्टि मैले राखेको छैन, किनभने भोलि पर्सि मेरो फोन नम्बर चेन्ज भयो भने अलिकति समस्या हुन्छ। त्यो कारणले गर्दा मेरो वेबसाइटमा राखिएको छु। तपाईँले वेबसाइटमा गएर तपाईँले मेरो फोन नम्बरलाई तपाईँले पाउन सक्नुहुनेछ। वेबसाइटमा चाहिँ कन्ट्याक्ट असमा छ, कन्ट्याक्ट अस मेनुमा भित्रमा चाहिँ मैले फोन नम्बर प्लस मेरो इमेल आइडी राखेको छु। इमेल आइडी त तपाईँले होम पेजमा नै भेटाउन सक्नुहुनेछ, लास्टमा छ, तपाईँले त्यहाँ गएर मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। अनि मलाई धेरैजनाले अर्को सोध्नुहुन्छ, तपाईँले माल्टा पठाउनुहुन्छ कि नै भनेर मलाई सोध्नुहुन्छ। मैले मेरो अटोमेटिक म्यासेजमा पनि राखेको छु, मैले माल्टा पठाउने कामहरू गर्दैन, एप्लाई गरिदिने कामहरू अहिले गरेको छैन। जस्ट मैले चाहिँ भिएफएक्स ग्लोबलको लागि चाहिने डकुमेन्टेसनहरू तयार गर्छु, युरोपा सिभी कभर लेटरहरू चाहिँ बनाउँछु। सो त्यो चाहिँ कामहरू मैले अहिले गरिरहेको छु। इनकेस तपाईँहरूलाई त्यो सर्भिसहरू चाहिन्छ भने तपाईँको पर्मिट आइसकेको छ, अपोइन्टमेन्ट पनि भइसकेको छ, डेट पाइसकेको छ, तर तपाईँलाई फाइल प्रिपरेसन गर्न आउँदैन भने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले मिनिमम प्राइसमा तपाईँहरूलाई मिलाएर म गराइदिनेछु। अनि अहिले चाहिँ अलिअलि अफर पनि छ, दसैँसम्मको लागि मैले थोरै डिस्काउन्ट दिएर काम गरिरहेको छु। इनकेस तपाईँहरूलाई दसैँभन्दा अगाडि फाइल प्रिपरेसन गर्नु छ भने तपाईँले आफ्नो नाम टिपाउन सक्नुहुनेछ र तपाईँले केही डिस्काउन्ट तपाईँले त्यहाँ पाउन पनि सक्नुहुनेछ। आउनुहोस् हामी आजको यस टपिकको विशेष गरी प्रश्नलाई हामी सुरुवात गर्नेछौँ है। मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँ कम्पनीको थ्रुबाट जाँदा राम्रो हुन्छ कि एजेन्सीको थ्रुबाट जाँदा राम्रो हुन्छ भनेर मलाई धेरैजनाले प्रश्नहरू सोध्नुहुन्छ है। कतिले फोन गरेर पनि सोध्नुहुन्छ, कतिले मलाई युट्युबमा मैले कमेन्टहरू गरेको देख्छु है। मैले सबै कमेन्टहरू पढ्छु, तर मसँग चाहिँ त्यो रिप्लाई दिने टाइमहरू छैन है। मेरो आफ्नै काम छ, आफ्नो व्यवसाय छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ मैले भ्याउँदो समयमा चाहिँ रिप्लाई दिने प्रयास गर्छु। म्याक्सिमम् मैले मेरो वाट्सएपमा र इमेलमा आएको चाहिँ म्यासेजको रिप्लाई दिने गरेको छु र धेरै जनाको चाहिँ कतिजनाको चाहिँ रिप्लाई दिन पनि भ्याउँदैन, म्याक्सिममको चाहिँ मैले रिप्लाई दिएको छु। फर्स्टमा कुरा गरौँ कम्पनीको बारेमा है। इनकेस तपाईँ माल्टा जान चाहँदै हुनुहुन्छ भने मेरो सजेसन के छ भने तपाईँ सकेसम्म चाहिँ आफैले अनलाइन ट्राई गर्नुहोस्, आफैले कम्पनीहरू खोज्नुहोस् है। अनलाइनमा तपाईँले कम्पनीहरू खोज्नुहोस्, आफ्नो साथीभाइहरू माल्टामा हुनुहुन्छ भने उहाँहरूको रेफरेन्सद्वारा कम्पनीहरू पत्ता लगाउनुहोस् होइन। ती कम्पनीहरूमा आफैले चाहिँ सिभीहरू पठाएर, मेलहरू पठाएर तपाईँले चाहिँ डाइरेक्ट कम्पनीसँग कुरा गर्नुहोस् है। कम्पनीसँग कुरा गऱ्यो भने के फाइदा हुन्छ भने तपाईँले डाइरेक्ट कम्पनीको एचआरसँग अथवा म्यानेजरसँग कुरा गरिरहेको हुन्छ, किनभने उनीहरूसँग डाइरेक्ट इन्टरेक्ट भयो भने तपाईँले के हो, कस्तो हो काम, के हुन्छ, तपाईँको सबै कुराहरू राम्रोसँग थाहा पाउँछ। अनि अर्को कुरा चाहिँ कम्पनीबाट गर्दाखेरि चाहिँ कस्ट एकदम कम पर्छ तपाईँलाई। जस्ट कम्पनीले लिने भनेको चाहिँ 280.50 सेन्ट जुन आइडी माल्टाको चार्ज छ त्यति मात्रै कम्पनीले पैसा लिन्छ, बाँकी पैसा कम्पनीले पैसा लिँदैन। तपाईँले आफैले ट्राई गर्यो भने तपाईँले जस्ट 280.50 सेन्ट पैसा तिरेर तपाईँ माल्टा जान सक्नुहुन्छ। त्यो चाहिँ आइडी माल्टाले दिनुपर्ने चार्ज हो। यताको भिएफएक्स ग्लोबलको चार्जहरू, आफ्नो अब ट्राभलिङ कस्टहरू, एकोमोडेसन कस्टहरू चाहिँ सबै आफैले मिलाउनु पर्छ। त्यो चाहिँ तपाईँले नर्मल हो। मिनिमम भनेको तपाईँको 3-4 लाखमा तपाईँ माल्टा पुग्नुहुन्छ। आफैले ट्राई गऱ्यो भने 3-4 लाखमा तपाईँ पुग्नुहुन्छ है। तपाईँको आफैले हिसाब गर्नुहोस् होइन, टोटल 3-4 लाख भनेको एकदम मिनिमम कस्ट है आफैले एप्लाई गर्दाखेरि चाहिँ। तर त्यसमा चाहिँ अलिकति टाइम लाग्छ, कम्पनीले प्रोसेस गर्दाखेरि चाहिँ अलिकति टाइम लिन्छ, किनभने उनीहरूको प्रोसेसिङ स्टाइल छुट्टै हुन्छ, फर्मेटहरू छुट्टै हुन्छ है। कुन तरिका कुन टाइममा मान्छे चाहिएको छ त्यो अनुसारले उनीहरूले बोलाउँछ। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। कम्पनीबाट गर्दाखेरि चाहिँ अलिकति ढिला हुन्छ। अनि कम्पनीले चाहिँ भने जस्तो चाँडै तपाईँको रेस्पोन्सहरू पनि गर्दैन। इमेलको तपाईँलाई मेल चाहियो भने चाहिँ मेल पनि चाँडै रेस्पोन्स गर्दैन, तपाईँले त्यो कुरा पनि बुझ्नुपर्छ।
अनि चाहिँ तपाईँको अर्को कुरा हुन्छ एजेन्सी अथवा कन्सल्टेन्सी हुन्छ नि। अब माल्टामा धेरै एजेन्सीहरू छ तपाईँलाई रिक्रुट गर्नको लागि बसिरहेको छ है। धेरै जस्तो एजेन्सीहरूले चार्ज लिन्छ, एडमिनिस्ट्रेसन चार्ज भनेर उनीहरूले चार्ज लिन्छ। यति यकिन भन्ने हुँदैन, मैले सुनेअनुसार 5000 युरोसम्म चार्ज लिन्छ भनेर सुनेको छु। कसैले चाहिँ 400 युरोमा पनि काम गरिदिने मैले सुनेको छु होइन, भेटेको चाहिँ छैन तर आफैले, तर मेरो क्लाइन्ट्सहरू मैले देखेको छु 400 युरोसम्म पनि काम गरेको एजेन्सी मैले देखेको छु। तर अहिलेको अवस्थामा सायद त्यो सम्भव नहोला, तर मैले उहाँहरूको फाइल प्रिपेयर गरेको छु। अनि मैले चाहिँ कुन कुन कम्पनीको कामहरू गरेको छु भिएफएस ग्लोबलको भनेर चाहिँ मैले तपाईँलाई युट्युबमा पनि पोस्ट गरिरहेको हुन्छ, फेसबुकमा पनि पोस्ट गरिरहेको हुन्छ। मेरो पेजलाई तपाईँले फलोअप गर्न सक्नुहुनेछ ती अपडेटहरूको लागि चाहिँ है। अब एजेन्सीको तिर जाऊँ। मैले कम्पनीको कुरा भनेपछि कम्पनीमा तपाईँले आफूले अनलाइन खोजेर एप्लाई गर्दाखेरि तपाईँले भनेको जस्तै चाँडै चाहिँ रेस्पोन्सहरू हुँदैन, ढिला चाँडो तपाईँको काम कम्पनीले गर्छ। कम्पनीबाट काम गर्दाखेरि कस्ट एकदम कम पर्छ, तपाईँले डाइरेक्ट एचआरसँग तपाईँले कुरा गर्न सक्नुहुनेछ, आफ्नो डाउटहरू चाहिँ उनीहरूसँग तपाईँले डाइरेक्ट क्लियरली भन्न सक्नुहुनेछ। अब एजेन्सीतिर जाउँ। एजेन्सीबाट एप्लाई गर्दाखेरि मैले भने तपाईँले एजेन्सीले चाहिँ हेरी हेरी चार्ज लिइरहेको छ है। सबै एजेन्सीको आफ्नै एडमिनिस्ट्रेसन कस्टहरू छ। कसैले चाहिँ 500 युरो लिन्छ, कसैले 400 युरो। मैले 400 युरोभन्दा कम चाहिँ मैले अहिलेसम्म सुनेको छैन। मैले एकजना दिदीको फाइल प्रिपेयर गरेको थियो, उहाँको चाहिँ 400 युरोमा चाहिँ काम गर्नुभएको भनेर उहाँले मलाई भन्नुभएको थियो। बाँकी आफ्नो भिएफएस ग्लोबलको चार्ज, यताको श्रमहरू, आफ्नो टिकटिङहरू आफ्नो छुट्टै थियो, बट कम्पनीले जस्ट 400 लिएको भनेर मलाई भन्नुभएको थियो, त्यो एजेन्सी थियो है। अनि कतिले चाहिँ 1000 युरो पनि लिन्छ, कतिले चाहिँ 3000 युरो, कतिले चाहिँ 5000 युरोसम्म पनि मैले लिन्छ भनेको सुनेको छु। तर अहिले चाहिँ कति एक्ज्याक्टली लिन्छ मलाई थाहा छैन। र मिनिमम सबैभन्दा धेरै भनेको लिने भनेको 3500 जति चाहिँ म्याक्सिममले लिँदो रहेछ। 3000 3500 म्याक्सिमम एजेन्सीहरूले चाहिँ चार्ज लिँदो रहेछ। त्यो कारणले गर्दा पहिला सुरुमै उनीहरूले चाहिँ आफ्नो चार्ज माग्छ है। तपाईँले चाहिँ त्यो पैसा दिनलाई चाहिँ अलिकति गाह्रै हुन्छ होइन। कम्पनीले अब एजेन्सीले चाहिँ कहिलेकाहीँ त्यो कुरा काम नगरिदियो भने चाहिँ तपाईँको पैसा होल्डमा हुन्छ होइन। अनि उनीहरूको आफ्नो चार्ज काटेर चाहिँ पछि चाहिँ आइडी माल्टामा डकुमेन्ट सबमिट गरेर पनि उनीहरूको अब एप्रुभ भएन भने आफ्नो चार्जहरू काटेर तपाईँलाई रिटर्न दिन्छ। यो प्रोसेसमा चाहिँ कस्तो हुन्छ भने एजेन्सीले चाहिँ मान्छे सप्लाई गर्ने हुन्छ, उनीहरूले चाहिँ सप्लाई कम्पनी जस्तै हो, उनीहरूले चाहिँ तपाईँलाई चाहिँ विभिन्न कम्पनीहरूमा काम गर्न पठाउँछ भनौँ न होइन। उहाँले चाहिँ तपाईँको इमेलको रेस्पोन्सहरू चाहिँ अलिक चाँडो चाँडो नै गर्छ। धेरै जस्तो एजेन्सीसँग तपाईँको लिङ्क छैन, तर जो जतिले बाहिरबाट रिक्रुट गर्दै हुनुहुन्छ, तपाईँलाई लाँदै हुनुहुन्छ, धेरै जसोले चाहिँ एजेन्सीकै थ्रुबाट लानुहुन्छ। त्यही कारणले गर्दा एजेन्सीको इमेलहरू चाहिँ चाँडो चाँडो रेस्पोन्स हुन्छ है। एजेन्सीबाट किन माल्टामा हाम्रो कस्ट धेरै जान्छ भने जानको लागि एजेन्सीबाट धेरै जस्तो मान्छेहरू जानुहुन्छ, त्यही कारणले गर्दा कस्ट महँगो पर्न जान्छ, पैसा बढी पर्न जान्छ। अहिले मार्केट अनुसार त अब धेरै छ। कतिजनाले मलाई सोध्नु भएको प्रश्न पनि अहिले चाहिँ माल्टा जानलाई कति लाग्छ सर भनेर सोध्नुहुन्छ है। सो यसको फिक्स्ड एन्सर नै छैन। त्यही कारणले गर्दाखेरि मैले कतिजनालाई भन्छु एजेन्ट अनुसार, कम्पनी अनुसार, मान्छे अनुसार यो प्राइसहरू फरक हुन्छ। तर मार्केटमा धेरै जस्तो चाहिँ 8 लाखदेखि माथि नै मैले सुनेको छु है। 8 लाखदेखि मैले चाहिँ 12 लाख 14 लाखसम्म पनि सुनेको छु। त्यति पैसा तिरेर चाहिँ त्यस्तो धेरै जानु त्यति ठिक छैन जस्तो मलाई लाग्छ। तपाईँले डाइरेक्ट कम्पनीहरू भेटेर अथवा थोरै लगानीमा तपाईँले जान सक्नुभयो भने चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुनेछ है। मेरो सल्लाह चाहिँ के छ भने तपाईँलाई एजेन्सीको थ्रुबाट जाने अथवा डाइरेक्ट आफूले एजेन्सीकै थ्रुबाट गए पनि डाइरेक्ट तपाईँले एजेन्सीसँग कुरा गर्नुहोस्, के कसरी गर्नुहुन्छ होइन, कुराहरू मिलाउनुहोस्। फर्स्ट प्रायोरिटी भने कम्पनीलाई दिनुहोस्, कम्पनीसँग डाइरेक्ट कुरा गर्नुहोस्, कम्पनीहरू सर्च गर्नुहोस् है। हामी धेरै जस्तो नेपालीको बानी के छ भने आफूले कहिले पनि रिसर्च गर्दैन, अहिले कहिले पनि दुःख गर्दैन है, खोज्दै खोज्दैन, सबै कुरा अरूलाई मात्रै सोध्छ। अहिलेको समयमा धेरै रिसोर्सेसहरू छ, गुगलहरू छ, फेसबुक छ, युट्युब छ, अरू पनि सोसियल मिडिया प्लेटफर्महरू छ होइन। तपाईँले jobsinmalta.com छ, अनि त्यसपछि करियर छ, लिङ्कडिनहरू छ है। सो तपाईँले त्यहाँ गएर चाहिँ सबै जब्सहरू तपाईँले सर्च गर्न सक्नुहुनेछ। मैले यो भिडियोहरू डिटेलली तपाईँले कसरी कम्पनीहरू सर्च गर्ने भनेर मैले भिडियो बनाइसकेको छु। इनकेस तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने मेरो भिडियोको प्रिभियस भिडियोहरूमा तपाईँले गएर हेर्न सक्नुहुनेछ। मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँले माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले कम्पनी राम्रोसँग सर्च गर्नुहोस्, कम्पनीहरू थ्रुबाट तपाईँले एप्लाई गर्नुहोस्, किनभने त्यहाँ कम कस्ट पर्छ, कम लागत पर्छ र तपाईँलाई थोरै टेन्सन मात्रै हुन्छ। त्यही कारणले गर्दा राम्रो राम्रो कम्पनीहरू आफूले पनि सर्च गर्नुहोस् है। धेरै प्लेटफर्महरू मैले बताइसकेको छु। सो त्यो भिडियोहरू तपाईँले हेर्नु भएको छैन भने भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। मेरो भिडियोहरू चाहिँ युट्युबमा तपाईँले प्रिभियस भिडियोहरू गएर हेर्न सक्नुहुनेछ। अझै पनि तपाईँलाई केही कन्फ्युजनहरू छ भने मलाई तपाईँले इमेल अथवा वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँले कमेन्ट भन्दा पनि इमेल अथवा मलाई वाट्सएप गर्न सक्नुहुनेछ है। सकेसम्म चाहिने कुराहरू मात्रै सोध्नु होला, कतिजना नचाहिने कुराहरू पनि सोधिरहेको हुन्छ। त्यही कारणले गर्दा सक्दो चाहिने कुराहरू मात्रै सोध्नुहोस्, त्यसको चाहिँ मैले रिप्लाई गर्ने कोसिस गर्नेछु। नचाहिँदो कुराहरूको चाहिँ मैले म्यासेजको रिप्लाई गरेको छैन। सो हामी अर्को भिडियोमा भेट्नेछौँ। यस्तै नयाँ भिडियोहरूको लागि चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब अनि लाइक गर्न सक्नुहुनेछ। र तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।